सायद इतिहासलाई सोधेर आएका थियौ, मृत्यु चोमोलुङमा जस्तो, फक्तालुङ जस्तो सधैँ उचो, सधैँ उचो। सिकुवामै बस्नु, फुलमा बस्नु, हावासँग डुल्नु र हेर्नु तिम्रो रगत टेक्दै सदन छिर्नेहरू। पहिचानको यो लडाइँमा मन्द हावा हामीलाई छोएर गएछ भने हामी पनि सम्झन्छौँ, लाजेहाङ हावा भएर आएछ डुल्दै डुल्दै।
आमा भकानी र यो कार्यक्रमको संयोजक जनकऋषि राईज्यूलाई आजको यो पहिचानी सहिद लाजेहाङ परिवारलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुन जनकऋषि राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि प्रदेश नम्बर 1 पहिचानी नाम सङ्घर्ष समितिका प्रतिनिधि विनोद सुच्चा राईज्यूलाई म अनुरोध गर्दछु। विनोद सुच्चा राई अगाडि आइदिनु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कोषाध्यक्ष किराँत राई यायोखा सुनसरीका कोषाध्यक्ष उपेन्द्र चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपेन्द्र चामलिङज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पहिचानी सहिद लाजेहाङका छोरा विश्वहाङ लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पहिचानी सहिद लाजेहाङका बहिनी पवित्रा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका निम्ति सहिद लाजेहाङका आमा धनमाया लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ आमा हुनुहुन्छ। यसै गरी स्वागत मन्तव्य सहित यो आजको निज पहिचानी सहिद लाजेहाङ परिवारलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम यो यसको पृष्ठभूमि सहित स्वागत मन्तव्य राखिदिनु हुनका लागि म विनोद सुच्चा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पहिचानी सहिद लाजेहाङ परिवारलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका आजको हाम्रो कार्यक्रम सञ्चालक यस छोटो कार्यक्रमको स्थानीय संयोजक तथा नेपाल पत्रकार महासंघ सुनसरी शाखाका सभापति जनकऋषि राईज्यू, साथै किराँत राई एउटा जिल्ला कार्य समितिका कोषाध्यक्ष उपेन्द्र चामलिङ राईज्यू, सँगसँगै पहिचानी सहिद लाजेहाङका ममतामयी माता लगायत डाइसमा आशिष अन्य व्यक्तित्वहरू, सँगसँगै विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फ अनि यस प्रदेश 1 पहिचानी नाम सङ्घर्ष समिति हङकङको प्रतिनिधिको तर्फबाट म विनोद सुच्चा राईको यहाँहरूलाई न्यानो अभिवादन नमस्कार गर्न चाहे। सबैभन्दा पहिले पहिचान पक्षधर पहिचानवादीहरूले आफ्नो हक अधिकार खोज्ने क्रममा जो हाम्रो लाजेहाङ पदम लिम्बूज्यूको देहान्त भएको छ, म उहाँको मृतात्माले शान्ति पाओस् त्यसको कामना गर्दछु। साथसाथै शोकाकुल परिवारवर्गमा गहिरो समवेदना समेत म प्रकट गर्न चाहन्छु। मैले अलिकति मेरो आफ्नो छोटो परिचय दिन चाहेँ। यहाँ म सुच्चा राई कल्याणकारी समाज जुन 2056 सालमा स्थापना भएको एउटा विशुद्ध सामाजिक संस्था हो।
यसको अहिले म केन्द्रीय अध्यक्ष रहेको छु र यस संस्थाले विभिन्न आर्थिक रूपले पछाडि परेका अथवा दैविक प्रकोपबाट ग्रसित विभिन्न पक्षहरूलाई आर्थिक सहयोग गर्नेदेखि लिएर सामाजिक कार्यहरू गर्ने कार्यक्रमहरू यसले गर्दै आएको छ। कोभिड-19ले जनधनको ठुलो क्षति पुगेको अवस्थामा धरान फुड्स ब्याङ्कमा हामीले देनाहरू पनि उपलब्ध गराएका थियौँ। लगायत हामीले वर्षै पछि आफ्नो वार्षिक उत्सव कार्यक्रम मनाउने क्रममा भानुचोकमा रक्तदानको कार्यक्रम पनि गर्दै आइरहेका छौँ। हामीले 150 भन्दा बढी पिन रगतहरू सङ्कलन गर्दै आइरहेको पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र मैले आजको यो विशेष कार्यक्रम जहाँ पहिचानको पक्षमा लडाइँ गर्दै जाँदाखेरि शहीद हुनुभएका लाजेहाङ परिवार जो आज दुःखको अवस्थामा हुनुहुन्छ र हाम्रा यस सुच्चा राई कल्याणकारी समाजका सक्रिय सदस्य किरण सुच्चा राई अहिले हङकङलाई आफ्नो कर्मथलो बनाइराख्नु भएको छ र किरण सुच्चा राईको नेतृत्वमा हङकङमा रहनुहुने सम्पूर्ण त्यहाँका दाजुभाइ दिदीबहिनीहरूबाट एउटा जुन सहयोग रकम उहाँले सङ्कलन गरेर आज यस कार्यक्रममा केही कुराहरू राखिदिनु हुनको लागि चाहिँ तपाईँले प्रतिनिधिको रूपमा त्यहाँ गइदिनु पर्ने हुन्छ भन्ने खालको कुरा आएको हुनाले म यो समाजको केन्द्रीय अध्यक्ष भएको नाताले पनि मैले यहाँ आएर केही कुराहरू गर्नुपर्ने महसुस गरेँ। र वास्तवमा नेपालको वर्तमान संविधान 2072 अन्तर्गत मौलिक अधिकारको कुरा गरिएको छ, फन्डामेन्टल राइट्स, जहाँ यो भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हक अधिकारको कुराहरू उठिरहँदा हामीले धेरै कुराहरूलाई त्यो जुन चाहिँ एउटा संविधानमा लेखिएका कुराहरू छ त्यसलाई कार्यान्वयनमा आउन नसकेको कि भन्ने यो सबैले अनुभूति हामीले गरिरहेका छौँ। साँच्चै भन्ने हो भने धारा 17 मा उल्लेख भएको छ एउटा स्वतन्त्रताको हक। स्वतन्त्रताको हक अन्तर्गत कुनै पनि नागरिकले आफ्नो विचार, आफ्नो अभिव्यक्ति शान्तिपूर्ण ढङ्गले अथवा हात हतियार बिना कुनै पनि मैदानमा कुनै पनि ठाउँमा उसले आफ्नो त्यस्ता अभिव्यक्तिहरू पोख्न पाउनुपर्छ भन्ने कुरा व्यवस्था रहँदै गर्दा हामीले भर्खरै पनि भोगेका छौँ। कविताको माध्यमबाट केही अभिव्यक्तिहरू व्यक्त गर्ने क्रममा हाम्रो कविको रूपमा प्रस्तुत हुने जनकऋषि राईज्यूलाई अलिकति धरपकडमा पनि परियो। र यो मात्रै नभएर वास्तवमा मौलिक अधिकार के हो भन्ने कुराहरू जुन चाहिँ त्यहाँ सुरुमा नै लेखिएको छ, अर्थात् मानव अधिकारको पहिलो पुस्ताको अधिकार भनेकै मौलिक अधिकार अर्थात् फन्डामेन्टल राइट्स हो भन्ने कुरालाई लेखिरहँदा त्यसको व्यवहारिक रूपमा कार्यान्वयनमा आउन नसकेको कुरा प्रष्ट छ। मैले धेरै समय लिइनँ, यहाँहरू सबै व्यस्त हुनुहुन्छ। आजको यस कार्यक्रम खालि एउटा सानो जुन चाहिँ एउटा आर्थिक सहयोग हो, यो मात्रै हस्तान्तरण गर्ने भन्ने कुरा आएकोले गर्दाखेरि मैले थोरै कुरा जोड्न मात्रै चाहेको हो। र वास्तवमा हामी सबै किराँत पक्षधरहरू पहिचानको पक्षमा छँदैछौँ। नामाकरण के होला भन्ने कुराहरू हामी बिचको पछाडिका कुराहरू छँदैछ त्यसमा। र किराँत भनेको चाहिँ एउटा जातसँग जोडिएको कुनै पनि हालतमा यो हुनै सक्दैन, हुँदैन नै। यो एउटा सभ्यता हो, यो पहिचान हो, यो हामी सबैले बुझेकै कुरा हो। र यही कुरामा हामीलाई राज्य पक्षबाट जुन मेटाउने प्रयत्नहरू भएको छ, यसप्रति हामी पहिचानवादीहरूको समग्रमा विमति रहन्छ नै, रहने नै छ। र समग्रमा यो जुन चाहिँ हाम्रो आन्दोलनको क्रमहरू छ, आन्दोलनका सेड्युलहरू के के छ भन्ने कुरा त बिस्तारै पछाडि प्रकाशित होला। यसमा हामी सबैको एकमुष्ट ऐक्यबद्धता रहने नै छ। र मैले धेरै कुरा नगरिकन यति नै आफ्ना कुराहरू राख्दै यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विनोद सुच्चा राईज्यूलाई, उहाँले आफ्नो कुरा राखेर बिदा भइसक्नु भएको छ। र म भर्खरै हाम्रा अग्रज पत्रकार, हाम्रा अग्रज व्यक्तित्व हर्ष सुब्बा पाल्नुभएको छ, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र सम्पूर्ण मिडिया हाउसबाट पाल्नुभएका पत्रकार साथीहरूलाई यथास्थानमा आसन गरिदिनका लागि अनुरोध गर्दै म अब चेक हस्तान्तरण कार्यक्रमलाई जोड्न लागिरहेको छु र यो पहिचानी सहिद लाजेहाङ परिवारलाई यो चेक हस्तान्तरण गरिदिनु हुनका लागि किराँत राई यायखा सुनसरीका कोषाध्यक्ष उपेन्द्र चामलिङज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गर्नका निमित्त परिवारजनबाट आमा धनमाया लिम्बू लगायत सम्पूर्ण परिवारजनलाई
रकम तोक्नु न, रकम कति?
रकम 5,11,585 रुपियाँ।
5,11,585 रुपियाँ छ।
यहाँ
आमा भकाइनु भएको छ, आमाले एकदमै सम्हालिएर यहाँले धन्यवाद छ। यहाँहरू सबैलाई जानकारी नै छ कि लाजेहाङ लिम्बूले चाहिँ पहिचानको पक्षमा वकालत गर्दाखेरि पहिचानको आधारमा प्रदेशको नाम, एक नम्बर प्रदेशको नाम चाहिँ पहिचानको आधारमा राखिनुपर्छ। यो जुन कोशी प्रदेश घोषणा भएको छ त्यसको विपक्षमा आफ्नो मत जाहेर गर्दै पहिचानका आधारमा प्रदेश नम्बर 1 को नाम राख्नुपर्छ भनेर जुन लडाइँमा मैदानमा उत्रिँदाखेरि तपाईँ हामी सबैलाई जानकारी छ, उहाँ घाइते हुनुभएको थियो र उपचारको सिलसिलामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको थियो र उहाँलाई थप उपचारको लागि राजधानीमा उपचाररत रहँदा उहाँले शहादत प्राप्त गर्नुभएको थियो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। तपाईँका नै छोराहरू जस्तै हौँ, त्यसैले कति पनि विचलित नहुनका लागि म आमालाई हार्दिक अनुरोध गर्दै र सुनसरीका कोषाध्यक्ष उपेन्द्र चामलिङज्यूलाई आफ्नो मन्तव्य व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी बहिनीहरू सपरिवारहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। आज किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरीलाई हामीलाई चाहिँ हङकङका साथीहरूले जसरी विश्वास गरेर यो रकम चाहिँ हस्तान्तरण गर्नको लागि हामीलाई जुन एउटा भूमिका निर्वाह गर्ने किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरीलाई दिनुभयो, त्यसमा हामी हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि यस्ता पहिचानको विषयमा कोही कसैले पनि आवाज उठाउँदा अथवा शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अब कसैले पनि कुनै पनि व्यक्तिले दाजुभाइ तथा दिदीबहिनीले चाहिँ यसरी चाहिँ ज्यान गुमाउन नपरोस्। हाम्रो नेपाल सरकारले पनि यति होस् कि अब आगामी दिनहरूमा चाहिँ हाम्रा पहिचान नाम के हो त, नामको विषयमा चाहिँ हामीले कसैले पनि ज्यान गुमाउन नपरोस्। शान्तिपूर्ण नेपाल सरकारले चाहिँ हाम्रो लागि वार्ताको वातावरण गरेर बनाएर चाहिँ वार्ता मार्फत चाहिँ हामीलाई जस्तै आज पहिचानको नाम सङ्घर्ष समिति हङकङले जसरी आज एउटा लाजेहाङको एउटा पदम कुमार लिम्बू लाजेहाङको लागि चाहिँ यसरी हामीलाई आर्थिक सहयोग सपरिवारलाई पठाउनु भयो, उहाँहरूलाई आभार व्यक्त गर्छौँ, धन्यवाद गर्छौँ। तर आगामी दिनमा यस्ता खालको सहयोगहरू चाहिँ पठाउनु नपरोस्, जम्मा गर्नु नपरोस्, दुःख नहोस् है। पहिचानवादी लाजेहाङ प्रदेशको नामको लागि नामाकरणको लागि 5 गते, गत 5 गते चाहिँ आन्दोलनमा हुन्थ्यो, 10 गते उहाँको देहान्त भयो र आजसम्म पनि लास उठेको चाहिँ छैन। र भोलि चाहिँ 10 बजे धरानमा भानुचोकमा चाहिँ उहाँको चाहिँ श्रद्धाञ्जली सभा हुनेछ, 11 बजे इटरीमा हुनेछ र 12 बजे विराटनगरको रोस्टेड चोकमा हुन्छ। त्यस पश्चात चाहिँ उहाँको बेलबारीमा लगेर चाहिँ त्यहाँको आफ्नो मुन्दुमी संस्कार, लिम्बूको मुन्दुमी संस्कार अनुसार चाहिँ उहाँको त्यो त्यहाँ सम्पूर्ण कार्य भएपछि 4 बजे उहाँको दाह संस्कार गर्ने भन्ने कुरा छ। सम्पूर्ण उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रज्यूहरूलाई पनि उपस्थित भइदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ किराँत राई यायखा सुनसरीको तर्फबाट। र हाम्रो यो आन्दोलनकारी सम्पूर्ण पहिचानवादी आन्दोलन जस जसले गर्यो स्वतःस्फूर्त गरिरहेको छ। नाम भन्ने कुरो हेर्नु, सङ्घर्ष भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने आज प्रदेशको नामले गर्दाखेरि यसरी चाहिँ सङ्घर्ष भयो र आन्दोलन भइरहेछ। यो आन्दोलन चाहिँ कसले सम्हाल्नुपर्छ भने नेपाल सरकारले सम्हाल्नुपर्छ। नेपाल सरकारले चाहिँ वार्तामा आएर वार्तामा चाहिँ ल्याएर जो जो आन्दोलनकारीहरू छन्, यी विगतमा पार्टीहरू पनि विभिन्न पार्टीहरू विभिन्न जातिहरूले सङ्घर्ष नगरेको होइन, देशमा मुलुकमा र विश्वमा पनि छ। जस्तै रुस र युक्रेनमा पनि युद्ध भइरहेछ, नेपालमा पनि हुन्छ। भोलि गएर यस्ता लाजेहाङहरू छन्, पदम कुमार सुब्बा लिम्बू जस्ता चाहिँ धेरै मर्न तयार छन्, स्वतःस्फूर्त हुनुहुन्छ। तर राष्ट्रले के पाउँछ भन्दा राष्ट्रले क्षति मार्नु पाउँछ। त्यति समयको योद्धा, त्यति समयको व्यक्तित्व विकास गर्नको लागि हामीलाई धेरै समय लाग्छ, धेरै चाहिँ वसन्तहरूले हामीले पार गर्नु परेको पर्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यस्तो नहोस् भन्न चाहन्छौँ। र विशेष गरी धन्यवाद चाहिँ हङकङमा रहनुभएका किरण राईज्यू, सुता राईज्यू लगायत उहाँको टिमलाई र हङकङवासीहरूलाई, विश्वभरिका दाजुभाइ दिदीबहिनीले नेपालमा चाहिँ उहाँ बिच कर्मथलो भए पनि नेपाललाई यति माया गरिरहेको छ, आघात माया गर्छ, त्यसको लागि चाहिँ उहाँहरूप्रति चाहिँ हामी किराँत राई आएका सुनसरीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको टिमको तर्फबाट हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्छौँ। यो कार्यक्रममा उपस्थित भएर समाचार प्रसारण प्रकाशन गरिदिन हुने सम्पूर्ण सञ्चारकर्मी आदरणीय साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै मेरो केही भनाइहरू मेरो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।
आफ्नो धन्यवाद मन्तव्य व्यक्त गरिदिनु हुनका लागि सहिद लाजेहाङ का बहिनी हुनुहुन्छ पवित्रा लिम्बू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सबैजनालाई मेरो तर्फबाट नमस्कार। यहाँ जो जति उपस्थिति हुनुभएको छ जहाँबाट सबैजनालाई मेरो हृदयदेखि नै अनि हाम्रो परिवारको तर्फबाट सबैलाई धन्यवाद। र बोल्न त खासै आउँदैन मलाई, अनि अर्को कुरा यो राजनीतिको बारेमा त अलिकति पनि आउँदैन, तर पनि होइन अहिले यो सिचुएसनमा अब हजुरहरूले जहाँबाट बसेर जस्तो तरिकाले भए पनि हामीलाई अब यस्तो यस्तो खालके सिचुएसनमा सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई हाम्रो हृदयदेखि नै, हाम्रो सब परिवारको हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, मेरो दाजु लाजेहाङले जसरी यो देशको लागि, यो नामाकरणको लागि लडाइँमा आफ्नो ज्यान भनौँ न, आफ्नो के भन्नु त्यसलाई, आफूले बलिदान दिनुभएको छ नि, त्यस्तै गरी अबको आउँदा दिनहरूमा अरू पनि लाजेहाङहरूले आफ्नो ज्यान दिनु नपरोस्, यो कुरा चाहिँ सरकारले चाँडोभन्दा चाँडो सुनिदिनु पर्यो हाम्रो माग। र मेरो दाजु त बितेर गइसक्यो होइन, उहाँको माग उहाँले गर्नु खोज्नु भएको कुरा र माग चाहिँ चाँडोभन्दा चाँडो पुरा होस्, सरकारले सुनिदिनु पर्यो। र आउँदा दिनहरूमा यस्तो खालके फेरि पनि अरू पनि लाजेहाङहरूको ज्यान नजाओस्, यही भन्न चाहन्छु। अनि यही कोशी नामाकरण चाँडोभन्दा चाँडो चेन्ज, यो नामलाई चाहिँ चेन्ज गरिदिनु पर्यो सरकारले, त्यही हो। अब अरू के भन्नु। र मेरो हृदयदेखि नै सबैलाई यहाँ आउनुभएको जति जति पनि सबैजनालाई हाम्रो तर्फबाट धन्यवाद। र जहाँबाट हङकङबाट आज सहयोग गर्नुहुने जो जो हुनुहुन्छ, नाम त मलाई थाहा हुँदैन होइन, उहाँहरूलाई पनि हाम्रो हृदयदेखि नै धन्यवाद छ, सहयोग गरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद पहिचानी सहिद लाजेहाङका बहिनी पवित्रा सुब्बाजीलाई। र कार्यक्रमका अन्तिम अन्तिममा आइपुगेका छौँ र अलिकति यहाँ आमा रोइराख्नु भएको हुनाले मलाई केही कुरा यो म यही बोल्छु भनेर आएको त होइन, तर यो भन्दै जाँदाखेरि जस्तै 65-63को जनआन्दोलनको जुन एउटा मूल स्पिरिट थियो होइन, त्यो स्पिरिट अनुसार चाहिँ मुलुकमा गणतन्त्र, सङ्घीयता, त्यसै धर्मनिरपेक्षता, समावेशिताका कुराहरू, त्यसै गरी पहिचानका कुराहरू, त्यसको नै मूल मर्म स्पिरिट नै त्यो थियो। त्यो हुँदाखेरि पहिचानका आधारमा नाम राखिदिएको भएदेखि सायद अहिले धनमाया लिम्बू जस्ता हाम्रा आमाहरूका आँसु झर्ने थिएनन्। त्यसले गर्दाखेरि यो जुन कुराहरू लिएर अगाडि बढ्नु भएको छ, लाजेहाङ शहीद हुनुभएको छ, अझै अरू पनि नेपाल आमाका छोराहरू शहीद हुने स्थिति नआओस्। पहिचानका आधारमा, पहिचान भनेको के हो त? परिचय। त्यो भनेको जस्तै अब जस्तै किराँत राज्य चाहिँ माग गर्नुभएको थियो, परिचय भनेको आफ्नो पहिचान के हो त?
त्यो सभ्यता उनीहरूले के के गर्छन् त्यसलाई चाहिँ जोडेर त्यो परिचयलाई चाहिँ अझै अपनत्व, यो चाहिँ यो प्रदेश चाहिँ हाम्रो हो है भनेर अझै अपनत्व झल्किने, अझै एट्याचमेन्ट झल्किने चाहिँ त्यहाँ हुन्थ्यो। यो पहिचानका आधारमा प्रदेशको नाम राखिदिएको भए भन्ने नै यो पहिचानी आन्दोलनको मूल एउटा स्पिरिट जस्तो लाग्छ। यो मैले थोरै कार्यक्रम सञ्चालनले त बोल्न मिल्थ्यो मिल्दैन थियो, यो कुरा बिचमा मैले राख्दै अब यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि म संयोजक जनकऋषि राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तीर्थ कार्की बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद मित्र तीर्थजी, विशेष धन्यवाद र यो सहयोग स्वीकार गरेर दिनुहुने पहिचानी सहिद लाजेहाङका आदरणीय आमा धनमाया लिम्बूज्यू, अनि त्यसै गरी लाजेहाङजीका छोरा विश्वहाङ बहिनी पवित्र लिम्बू, अनि लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई एकमुष्ट स्वागत गर्छु। त्यसै गरी यो चाहिँ पत्रकारिता क्षेत्रको बालुङ भनेर म भन्ने गर्छु जहिले पनि मेरो आदरणीय दाजु हर्ष सुब्बा पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान जाहेर गर्छु। अनि अर्को मेरो विशेष सम्मान चाहिँ यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिनु हुन पृष्ठभूमिबाट भूमिका खेल्नुहुने आदरणीय म्याम पूर्णकला लिम्बूज्यू, उहाँले भित्र अब नदेखिने पात्रहरू हुन्छ यो कार्यक्रम सम्पन्न गर्न, नदेखिने पात्र उहाँ हो। यो कार्यक्रम स्थानीय हिसाबले संयोजन मैले मिलिरहँदाखेरि भित्रबाट पृष्ठभूमिबाट सहयोग गरिरहनु भएको थियो पूर्णकला म्यामले। र मलाई स्थानीय यो चाहिँ प्रादेशिक पहिचान नाम संरक्षण समिति हङकङले त्यहाँ चाहिँ विशेष गरी किरण सुच्चा राई हुनुहुन्छ, उहाँहरूको टिमले यो पैसा सङ्कलन गरेपछि त्यसको स्थानीय हिसाबले जिम्मा यसले चाहिँ गर्न सक्छ है, यो प्रति हाम्रो विश्वास छ भनेर मलाई विश्वास गर्नुहुने प्रादेशिक पहिचान नाम संरक्षण समिति हङकङका टिम, विशेष गरी हाम्रो किरणजी लगायत यो समितिका हङकङबाट आउने समितिका सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्छु। उहाँहरूले मलाई विश्वास गरेर यसले यो काम गर्न सक्छ भनेर मलाई विश्वास गरेर यो जिम्मा दिनुभयो। मलाई लाग्छ मैले करिब करिब यो जिम्मा पुरा गरेको छु। मेरो भन्नु खासै त्यस्तो केही पनि छैन। अघि पनि कुरा आए, फेरि पनि यो कोशी नाम खारेज हुनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। हिजो पनि म फ्रन्टलाइनमै चाहिँ थिएँ यो आन्दोलनको चाहिँ क्रममा।
मैले अस्तिको कविता सुनाएर सक्नु भयो।
हामी 2 गतेबाट नै हामी आन्दोलनमा सँगसँगै थियौँ। मैले संसद भवन अगाडि कविता पढिरहँदाखेरि मलाई कविता पढ्न नदिकन मलाई पक्रेर कविता आदि पढ्दा पढ्दै मलाई चाहिँ म र सञ्जय याकाजी यहाँ हुनुहुन्छ, हामी दुईजनालाई पक्रेर चौकी त्यसपछि जिल्ला प्रहरी कार्यालय लगिएको थियो। हामी 2 गतेबाटै हामी चाहिँ आन्दोलनमा छौँ। त्यसपछि 5 गतेको आन्दोलनमा पनि लाजेहाङजीसँग हामी पहिलादेखिकै चिनजान पनि थियो, फ्यामिलीसँग त थिएन। उहाँसँग सुब्बाबा भनेपछि सुब्बाबाहरूसँग हाम्रो कुटुम्बेरी साइनो पनि छ, त्यो हिसाबले म उहाँलाई चिन्थेँ। अनि 5 गते नै हामी करिब करिब सँगसँगै नै थियौँ। अघिल्लो चाहिँ जो चाहिँ काँडे तार थियो, अघिल्लो काँडे तार तोडिसकेपछि चाहिँ अगाडि सेकेन्ड रोको जो काँडे तार थियो, त्यो काँडे तार ब्रेक गर्ने क्रममा चाहिँ अब उहाँप्रति चाहिँ सरकार पक्षको जो प्रहार भयो त्यसले उहाँ शहीद हुनुभएको छ।
अहिलेसम्म चाहिँ त्यो कविता सुनाउनु भएको थियो, अब सक्यो
हामी आशा गरौँ कि अघि पनि कुरा आइसके कि यो कोशी नाम खारेज हुनुपर्छ र कोशी नाम खारेज हुनुपर्छ भनिरहँदा कोही पनि व्यक्तिहरूको लाजेहाङको जस्तो दुःखद नियति भोग्नु नपरोस्, कोही पनि मान्छे मर्न नपरोस्, यो कामना गर्छु। र यहाँसम्म यतिका दुःख पीडाका बिच, यतिका तनावका बिच, आफन्त गुमाएका बिच, आफ्नो छोरा गुमाएका यो परिस्थितिमा पनि यो हाम्रो कार्यक्रम सफल बनाइदिनु हुन यति टाढोबाट लालबत्तीबाट चाहिँ मोरङबाट आइदिनु हुने परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
कविता छैन।
हानिदिउँ त एउटा कविता है।
अस्ति
त्यो अस्ति नैको विराटनगरको हानिदिउँ न,
पक्रेको पक्राउ भनेको
त्यो सुन्नै पाइएन, सुरुवाती मात्रै भयो।
त्यही त।
जो त तपाईँको
होइन, त्योभन्दा पनि एउटा कविता चाहिँ मैले हाम्रो लाजेहाङजी बित्नु भएपछि मैले लेखेको थिएँ।
यहाँ बसेर।
हो, म कविता पढेर सुनाउँछु।
ल ल दाइ,
लाजेहाङ सायद 10 गते बित्नु भएको।
ल यहाँ यहाँ यहाँ।
त्यहीँ बसेर गरौँ न, कति राम्रो हुन्छ त।
हुँदैन। यता, यहाँ, यहाँ।
होइन।
अलिक साह्रै नै।
डुबाइहाल्यो।
विराटनगरले सुन्नु छ?
विराटनगरले सुन्छ होला पक्कै।
मेरो
नेट कनेक्ट भइरहेको छ।
अर्को आइफोनमा।
निस्क्यो दाइ?
ल। यो चाहिँ 10 गते, सायद 10 गते बिहान बित्नु, मैले 7-8 बजीतिर मैले लाजेहाङजी बित्नु भयो भनेर खबर पाएको थिएँ। मैले अघि पनि भनेँ, हामी त्यो मुभमेन्टमा सँगसँगै नै थियौँ। अघिल्लो रोड, त्यो ब्यारिकेड तोडिसकेपछि दोस्रो ब्यारिकेड तोड्ने क्रमसम्म हामी सँगसँगै थियौँ। तर अघिल्लो ब्यारिकेड तोड्ने बेला चार राउन्ड चाहिँ ब्लाइन्ड फायर भएको थियो, हवाई फायर भएको थियो। त्यसपछि तितर बितर भयो, फेरि एकीकृत भएर फेरि अगाडि बढ्ने क्रममा चाहिँ त्यो मुख्यमन्त्रीको कार्यालय अगाडि जुन ब्यारिकेड थियो, त्यो ब्यारिकेड तोड्ने क्रममा उहाँमाथि चाहिँ सरकार पक्षबाट प्रहार भएपछि उहाँ घाइते हुनुभएको थियो। र 10 गते उहाँको मृत्यु हुँदाखेरि मैले त्यो 8 बजे एराउन्डमा मैले सुनेको थिएँ। त्यसपछि मैले कविता लेखेको थिएँ। त्यो कविता म यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। मम्मी पनि यहीँ हुनुहुन्छ। मैले यो कविताको नाम चाहिँ तिम्रो मृत्युमा भनेर राखेको छु। यो चाहिँ केही मिथकहरू पनि छन् हाम्रो यसमा। केही मिथकहरू जस्तो हाम्रो किराँती मिथकमा, विशेष किराँती राई मिथकमा चाहिँ बिच परेको मान्छेहरू चाहिँ चुलामा आउने, हामी चुलामा, हामीमा स्वर्ग नर्क भन्ने कुरा हुँदैन। चुलामा आउने कि नआउने भन्ने मात्रै हुन्छ। हाम्रो चुला नै सबैभन्दा ठुलो स्वर्ग हो। यो शब्द प्रयोग गरेको छु। अर्को सोलोलो भन्ने शब्द प्रयोग गरेको छु। यो सोलोलो भन्ने शब्द चाहिँ जय जयकार भन्ने जस्तै एउटा सेन्स लाग्छ। त्यसको मिनिङ ठ्याक्कै यही हुन्छ भने, तर त्यो जय जयकार अथवा त्यसको चाहिँ नि सद्भाव जाहेर गरेको जस्तो शब्द हो। यो दुई शब्दहरू छन्, यसको बारेमा तपाईँलाई जानकारी गराएँ। कविताको नाम छ तिम्रो मृत्युमा। सायद इतिहासलाई सोधेर आएका थियौ, सायद इतिहासलाई सोधेर आएका थियौ, मृत्यु चोमोलुङमा जस्तो, फक्तालुङ जस्तो सधैँ उचो, सधैँ उचो। यस्तै हुन्छ हिक्मतवाला हत्याराहरू सत्तामा हुँदा, हाम्रो मृत्यु सधैँ सधैँ उचो। मुन्धुम भन्छ बिच पर्ने मान्छे घरभित्र आउँदैन। मुन्धुम भन्छ बिच पर्ने मान्छे घरभित्र आउँदैन। सिकुवामै बस्नु, फुलमा बस्नु, हावासँग डुल्नु र हेर्नु तिम्रो रगत टेक्दै सदन छिर्नेहरू। उसै गरी हेर्नु तिम्रो रगतले हामी रक्तबीज भएको पहिचानको यो लडाइँमा। पहिचानको यो लडाइँमा मन्द हावा हामीलाई छोएर गएछ भने हामी पनि सम्झन्छौँ, लाजेहाङ हावा भएर आएछ डुल्दै डुल्दै। हेरिराख्नु सिकुवाबाटै, हेरिराख्नु सिकुवाबाटै रगतको छिटा लागेको शासक अनुहार, हामीले जिम्मा लिएको पहिचानी मैदान, प्रश्नको बदलामा पाएको मृत्यु, पहिचानको क्यानभासमा मुख्यमन्त्रीको हत्यारा अनुहार, इतिहास यसरी नै बाँचिरहनेछ। गोली, लाठी, बुट, काँडेतार, शासकको चिहानमा उब्जिएको घृणा र फुल उम्रिएको तिम्रो पहिचानी चिहान, सोलोलो, सोलोलो, सोलोलो। सायद इतिहासलाई सोधेर आएका थियौ, मृत्यु चोमोलुङमा जस्तो, फक्तालुङ जस्तो, सधैँ हुन्छ, सधैँ हुन्छ। हस्। यो कविता चाहिँ म लाजेहाङजीलाई समर्पित गरेर लेखेको कविता। मैले कुनै बेला यो म ठुलो प्रिन्ट गरेर म परिवारलाई दिने अनुमति पनि चाहन्छु। हस्, धन्यवाद। र कार्यक्रम समापन भएको घोषणा गरिसकेको छु। हुन्छ, म आइपुगेको त्यति टाढोबाट तपाईँहरूको फेरि हार्दिक आभार व्यक्त गरेँ।
विशेष गरी भूमिका खेल्नुहुने तपाईँ अब हाम्रो पूर्ण कला।